जसरी नेपालमा धेरै व्यक्तित्वहरू विदेशमा जानुहुन्छ, त्यति बेला पनि विदेश जाने चलन थियो। साउथ कोरियाबाट गल्फ कन्ट्रीतिर धेरै जानुहुन्थ्यो। त्यस्तै जर्मनीमा नर्सहरू पनि जानुहुन्थ्यो र उहाँ चाहिँ एज अ प्रेसिडेन्ट पर्सनली पनि विभिन्न ठाउँमा भिजिट गर्नुभएको छ र उहाँले आफ्नो जनतालाई आफ्नो कुराहरू पनि राख्नुपर्छ र एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता पनि उहाँले राख्नु भएको थियो त्यति बेला। र अहिले केही समयको लागि तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ, तपाईँहरूको जुन रेमिट्यान्स छ, तपाईँहरूको जुन इन्कम छ, तपाईँहरूले गभर्मेन्टलाई सहयोग गर्नुपर्छ र हामी केही प्रोजेक्ट बनाएर चाहिँ यसलाई विकासमा चाहिँ लगानी गर्छौँ। र त्यसरी पनि अर्को चरणमा चाहिँ उहाँले त्यसरी पनि काम गर्नुभयो। र त्यसले
एउटा साउथ कोरियाको एउटा डेभलपमेन्टको एउटा आधार चाहिँ रेमिट्यान्स पनि भयो। त्यसो भए
हो, रेमिट्यान्स पनि थियो।
प्रेसिडेन्ट आफै जर्मनी जानुभयो र अहिले तपाईँहरू दुःख गर्नुहोस्, पछि हामी तपाईँहरूलाई रिटर्न दिन्छौँ भन्नुभयो, त्यो प्रत्याभूति गर्नुभयो।
हो। र यो प्रत्याभूति गर्दाखेरि के हुन्छ भने अब कहिलेकाहीँ हामी एउटा एज अ लिडर कस्तो हुन्छ भने तपाईँ पर्सनल्ली होइन व्यक्तिहरूलाई भेटेर आफ्नो कुराहरू राख्नुभयो, आफ्नो देशका कुराहरू राख्दाखेरि उहाँहरू त्यो एक किसिमको बुझाइबाट, त्यो अन्डरस्ट्यान्डिङबाट ल ठिक छ, हामी आफ्नो देशको लागि होइन आफ्नो हिसाबबाट चाहिँ कन्ट्रिब्युट गरौँ भनेर उहाँले ठुलो एउटा अमाउन्ट पनि त्यहाँनिर कन्ट्रिब्युट गर्नु पऱ्यो। धेरै प्रोजेक्टहरू पनि सफल भएको छ। र त्यो मात्र नभएर भियतनाम वारमा पनि धेरै तपाईँको आर्मिजहरू जानुभयो र त्यो एउटा ठुलो अमाउन्टले हाइवे नै खोल्नको लागि होइन, बुसान र सोल हाइवे त्यो बनाउनका लागि पनि ठुलो सहयोग भएको छ। र त्यो मात्रै नभएर बिस्तारै बिस्तारै उहाँहरूको रिलेसन एउटा पश्चिमा मुलुकहरूसँग पनि राम्रो हुँदै गयो र त्यहाँबाट इन्भेस्टमेन्ट पनि आयो होइन, टेक्नोलोजी ट्रान्सफर पनि भयो र उहाँले उत्पादनमा धेरै फड्को पनि मार्नुभयो। किनभने त्यहाँको जति पनि ह्युमन रिसोर्स हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 17-18 घन्टासम्म पनि काम गर्नुभयो। र त्यो एउटा ब्युटिफुल पार्ट चाहिँ मलाई लाग्छ कि टेक्नोलोजी र इन्भेस्टमेन्ट कहिलेकाहीँ नहुँदा पनि उहाँहरू त्यो म्यान पावर होइन, त्यो एउटा लेबर उहाँले दिँदाखेरि पनि एउटा कन्ट्रीलाई, एउटा सोसाइटीलाई नेक्स्ट लेभलमा चाहिँ पुर्याउन सक्नुभयो। र आज हामी देख्न सक्छौँ कति धेरै अन्टरप्रेनरहरू चाहिँ जन्माइसकेको छ साउथ कोरियाले। र त्यसमा पनि हामी देख्न सक्छौँ कङ्ग्लोमोरेट भन्छौँ, एलजी भयो, सामसुङ भयो, ठुला ठुला कम्पनीहरू अहिले हुनुहुन्छ। र त्यो बाहेक पनि स्मल र मिडियम इन्टरप्राइजेसहरू पनि त्यत्तिकै एउटा तपाईँको साउथ कोरियाको सोसाइटीमा होइन, त्यहाँको मार्केटमा चाहिँ एकदमै बुमिङ भइराखेको छ।